तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु विशेष त बाटोमा हिँड्दा हिँड्दै मरेको मान्छे देखे यस्तो सम्म हुनसक्छ। भन्नुको अर्थ तपाईले शव यात्रा देख्नुभयो बाटोमा हिँड्दा हिँड्दै, अथवा लास लगिरहेको देख्नुभयो, कुनै पनि जातिको होस् कुनै पनि धर्मको होस् केही फरक परेन, तर तपाईले यस्तो अवस्था देख्नुभयो, तपाईँ यात्रामा हुनुहुन्थ्यो, कतै हिँडाइमा हुनुहुन्थ्यो, शुभ कर्ममा हुनुहुन्थ्यो अथवा महत्त्वपूर्ण काममा हुनुहुन्थ्यो, यस्तो अवस्थामा के हुन्छ त? सगुन र अपसगुनको कुरा यहाँनिर आउँछ। बुढापाकाले तपाईँले भनेको सुन्नुभएको छ कि बाटोमा हिँडिरहँदा यी चिजहरू देखियो भने चाहिँ नजाँदा हुन्छ, काम बन्दैन, अथवा यी चिजहरू देखियो भने काम बन्छ। हो, यही सकुन र अपसकुनको कुरा गर्दैछु आज। सामुद्रिक शास्त्रले बताएको विषयवस्तु, सकुन र अपसकुन शास्त्रले बताएको विषयवस्तु, केही लक्षणका कुराहरू हुन्छन् मित्र जीवनमा। तपाईँ मान्नुहोस् नमान्नुहोस्, जीवनमा यस्ता यस्ता घटनाहरू घट्छन् कि जुन पहिल्यै सङ्केत दिइसकेका हुन्छन्। हामीले नबुझ्नु अलग कुरा हो, तर सङ्केत आइसकेको हुन्छ। यही सङ्केतको कुरा गर्दैछु। तपाईँ यात्रामा हुनुहुन्छ, कतै हिँड्दै हुनुहुन्छ, लास देख्नुभयो अथवा शव यात्रा देख्नुभयो, यसले के प्रभाव पार्छ? यो बाहेक अरू धेरै सङ्केतहरू छन्, ती सम्पूर्ण सङ्केतको नालीबेली लगाउँछु मित्र। सौभाग्यशाली स्त्रीलाई देख्नुभयो, तपाईँ घरबाट निस्किँदै हुनुहुन्थ्यो कतै जानका लागि, झलक्क तपाईँको आँखा सौभाग्यशाली स्त्रीमा पऱ्यो भनेको सोह्र श्रृङ्गारले झकी झकाउ भएर सपक्कै ढाकिएर श्रृङ्गारमा ढाकिएर हिँडेकी महिला तपाईँको नजरमा परिन् भने बुझ्नुहोस् कि यो अति उत्तम हो। तपाईँ जे काममा जाँदै हुनुहुन्छ अब त्यो काम बन्नेवाला छ। कर्मसिद्धिको योग निर्माण भयो मित्र अब तपाईँका लागि। यो सोह्र श्रृङ्गारले सजिएकी सौभाग्यशाली नारीलाई तपाईँले यदि यात्रामा निस्किने क्रममा तपाईँको नजर पर्छ भने बुझ्नुहोस् कि त्यसले शुभताको सङ्केत दिन्छ। भने तपाईँ यात्रामा निस्किँदै हुनुहुन्थ्यो, खेल्दै गरेका केटाकेटी देख्नुभयो, त्यो केटाकेटीहरू खेल्दैछन्, खेलिरहेका छन् बाटोमा, यो अत्यन्त शुभ सङ्केत हो, काम बन्ने सङ्केत हो, बुझ्नुहोला है। शङ्खको ध्वनि तपाईँको कानमा पर्यो, घरबाट निस्किनुभयो, गेटमा हुनुहुन्छ अथवा अलिकति बाहिर निस्किनु भएको छ, शङ्खको ध्वनि तपाईँको कानमा पर्यो, यो पनि सम्झनुहोस् कि अत्यन्त शुभ हो। कार्यसिद्धि योग बन्यो तपाईँको। अब जे काममा जाँदै हुनुहुन्छ, परीक्षाको लागि जाँदै हुनुहुन्छ, प्रतियोगिताको लागि जाँदै हुनुहुन्छ, अथवा ठुलो लगानी गर्न जाँदै हुनुहुन्थ्यो, अथवा लेनदेनको कारोबार गर्न जाँदै हुनुहुन्थ्यो, यो काम सफल हुने भयो। तपाईँलाई यसरी सङ्केत ईश्वरले दिइरहेका हुन्छन् मित्र। यसै गरी सब यात्राको कुरा गरौँ। अब मैले यो टाइटलमै बताएको छु कि सब यात्राको कुरा। तपाईँ कुनै महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ, सब यात्रा देख्नुभयो। हुन त अब मानिस जन्मेपछि मानिसको मृत्यु त हुन्छ, त्यो परिवारलाई अत्यन्त पीडा भइरहेको अवस्था हुन्छ। सब यात्रामा गइरहँदा त्यो परिवार त दुःखमा हुन्छ, तर पनि तपाईँको दृश्य त्यस्तो चिजमा पर्यो, तपाईँले त्यस्तो चिज देख्नुभयो भने चाहिँ बुझ्नुहोस् कि तपाईँका लागि चाहिँ यो शुभ हो, अत्यन्त शुभदायक घटना हो, तपाईँको काम बन्छ मित्र। अवश्य पनि यो सकुन अन्तर्गत पर्छ, अपसकुन होइन कि सकुन अन्तर्गत पर्छ र तपाईँको काम अब बन्नेवाला छ, पक्का पनि तपाईँको काम बन्छ। तर यही मलामी गइरहेका मानिसहरू, सब यात्रामा हिँडिरहेका मानिसहरू रोदनका साथ चित्कारका साथ कराइरहेका छन् भने चाहिँ यो अशुभ हुन्छ मित्र। तर चुपचाप मलामीहरू गइरहेका छन्, लास लगिरहिएको छ, सब यात्रा भइरहेको छ, यस्तो अवस्था हो भने चाहिँ तपाईँको काम बन्छ। तपाईँले यस्तो घटना देख्नु, यस्तो परिघटना देख्नु भनेको चाहिँ तपाईँका लागि उत्तम हुन्छ। तपाईँले राम नाम जपिहाल्नुहोस् अथवा शिव नाम जपिहाल्नुहोस्, बुझ्नु होला है, राम नाम अथवा शिव नाम जपिहाल्नुहोस्, ताकि त्यो आत्माले शान्ति पाओस्, ताकि तपाईँको काम बनोस्। बस यति काम गर्नुहोला। यो बाटोमा हिँड्दा हिँड्दै मरेको मान्छे देखे यस्तो सम्म हुन सक्छ भन्ने जुन विषयवस्तु छ त्यो विषयवस्तुमा यसै गरी अब माकुराको जालो, तपाईँ यात्रामा हिँड्नै लाग्नु भएको थियो, तपाईँले देख्नुभयो माकुराको जालो देख्नुभयो अथवा माकुरै देख्नुभयो भने चाहिँ यो अशुभ हो, तपाईँको त्यो यात्रा विफल हुन्छ, तपाईँको काम बन्दैन मित्र, काम नबन्ने सङ्केत अन्तर्गत पर्दछ। यदि यात्रामा जाँदै हुनुहुन्छ, हात्तीको दर्शन भयो, गजको दर्शन भयो भने चाहिँ बुझ्नुहोस् कि यो सफलताको प्रतीक हो, सफलता प्राप्तिको योग तपाईँलाई बनाइरहेको छ यदि तपाईँको हात्तीको दर्शन हुन्छ भने। अब तपाईँ यात्रामा जाँदै हुनुहुन्छ, महत्त्वपूर्ण काम छ, तर जडिया आएर तपाईँलाई किचकिच गर्यो, पैसा भाग्यो, किचकिच गरेको गरे, जडिया पछि लाग्यो है, कोही पियक्कड मान्छे छ पछि लाग्यो भने बुझ्नुहोस् कि त्यो अत्यन्त अशुभ हो। तपाईँ काममा नजाँदा पनि हुन्छ, तपाईँको काम बन्दैन।
मित्र, यो शकुन र अपशकुनको कुरा गर्दैछु। हिलोमा सुँगुर लछारिरहेको छ अथवा आहाल बसिरहेको छ यस्तो देख्नुभयो भने यो अत्यन्त शुभ हो। हिलो छ, हिलोमा सुँगुर आहाल बसिरहेको छ अथवा त्यहाँ लडीबुडी गरिरहेको छ, यो दृश्य तपाईँको आँखामा पर्यो, तपाईँ यात्रामा हुनुहुन्छ, यो अत्यन्त शुभ हो। तर त्यो हिलो एकदमै सुक्खा छ, एकदमै सुक्खा छ भने चाहिँ त्यो अशुभ हो। यात्रामा निस्किँदा खरायो देख्नुहुन्छ भने त्यो अशुभ हो। बुझ्नु होला, यात्रामा निस्किँदा खरायोको जोडी नै किन नदेख्नुहोस् अथवा खरायो मात्र एउटा मात्र किन नदेख्नुहोस्, यो हजुरका लागि अशुभ हुन्छ मित्र। रुखको पात झर्यो र त्यो पात आएर तपाईँको टाउकोमा लाग्यो अथवा टाउकोमा बस्यो, तपाईँ यात्रामा हिँडिरहनु भएको छ, माथिबाट रुखको पात झरेर तपाईँको टाउकोमा बस्यो अथवा टाउकोमा लाग्यो भने बुझ्नुहोस् कि यसले शुभ सङ्केत दिन्छ, अकस्मात धनयोगको निर्माण गरिदिन्छ, तपाईँलाई कतै न कतैबाट धन मिल्ने सम्भावनालाई जोड दिन्छ मित्र। अर्को कुरा के हो भने बाहिर निस्किनु अघि, तपाईँ घरबाट बाहिर निस्किनु अघि जब मूल ढोका खोल्नुहुन्छ अथवा गेट खोल्नुहुन्छ, गेट अगाडि अथवा मूल ढोका अगाडि तपाईँले भिखारीलाई देख्नुभयो, भिखारी माग्नलाई आइरहेको छ, कतिलाई अशुभ लाग्न सक्छ बिहान बिहान भिखारी देखे, यस्तो होइन। यदि तपाईँ त्यो भिखारीलाई अलिकति सक्खर र अलिकति द्रव्य भनेको पैसा दिनुहुन्छ भने तपाईँको डुबेको धन फिर्ता हुने योग बन्छ, अत्यन्त शुभ हो। कुनै पनि प्रकृतिको दोषहरू छन् भने हटेर जान्छ मित्र, यो अत्यन्त शुभ हो। यसै गरी तपाईँ घरबाट बाहिर निस्किनका लागि कपाल कोर्दै हुनुहुन्थ्यो, काइँयो खस्यो र त काइँयो ढोकाबाट बाहिरै निस्क्यो, उछिटिएर ढोकाबाट बाहिर निस्क्यो, तपाईँ काममा नजाँदा हुन्छ, यो अत्यन्त अशुभ हो, नजानु नै बेस हुन्छ, तपाईँलाई ठुलो दोष लाग्नेवाला छ, अप्रिय घटना घट्नेवाला छ, सङ्केत यही गरिरहेको छ। कपाल कोर्दा कोर्दै काइँयो उछिटिएर ढोकाबाट बाहिर जानुको अर्थ बुझ्नु होला है। अब यसै गरी तपाईँ निस्किँदै हुनुहुन्थ्यो घरबाट, सफाई कर्मचारी जो बढारिरहेका छन्, सफाई कर्मचारी देख्नुभयो भने काम पूर्ण हुन्छ मित्र, पक्कै पनि तपाईँका दुःखका दिन गए, ग्रह दशाहरू गए भनेर बुझ्नुहोला सफाई कर्मचारी यदि तपाईँ देख्नुहुन्छ भने। यसै गरी खुट्टामा ठेस लाग्यो भने पनि बुझ्नुहोस् कि यो अशुभ हो, तपाईँ काममा नजाँदा हुन्छ। हिँड्दा हिँड्दै खुट्टामा ठेस लाग्यो, पुरै कालो वस्त्र लगाएको मानव तपाईँले देख्नुभयो, तपाईँकै अगाडि टक्क उभियो, पुरै कालो वस्त्र, शिरदेखि पाउसम्म कालो वस्त्रमा सज्जित व्यक्ति देख्नुभयो भने पनि यो अत्यन्त अशुभ हो, तपाईँ काममा नजाँदा हुन्छ, तपाईँको काम बिग्रिने सम्भावना प्रबल रूपमा हुन्छ। आज मैले यो महत्त्वपूर्ण विषय तपाईँमाझ राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस् मित्र, सेयर गर्न नभुल्नुहोला। राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँका लागि यो महत्त्वपूर्ण जानकारी दिइरहेको छु। अब यसै गरी तपाईँ यात्रामा हिँड्दै हुनुहुन्छ, तपाईँले गौमाताको दर्शन गर्नुभयो, गौमातालाई देख्नुभयो भने यो अत्यन्त शुभ हुन्छ। अझ बाछोसहितको गाई देख्नु अत्यन्त उत्तम हुन्छ, त्यो पनि दायाँ हाततिर देख्नु अत्याधिक उत्तम हुन्छ। तर यही समयमा गाईले हाछ्यौँ गरिदियो भने चाहिँ बुझ्नुहोस् कि मृत्यु योग निर्माण गर्यो, मृत्युतुल्य कष्ट तपाईँलाई दिन्छ। गाईले हाछ्यौँ गरिदियो, गाई देख्नु उत्तम भयो, तर गाईले हाछ्यौँ गरिदियो भने चाहिँ यो उत्तम होइन मित्र, यसले चाहिँ तपाईँलाई मृत्युतुल्यको कष्ट दिन्छ। भने रुखमा झुन्डिरहेको सर्प देख्नुभयो, यात्रामा निस्किरहँदा यो रुखमा झुन्डिरहेको सर्प देख्नुभयो भने यो उत्तम हो, तपाईँलाई फल प्राप्ति हुन्छ, धन योग बनिरहेको हुन्छ। आगो बल्दै गरेको देख्नुभयो भने पनि यो अत्यन्त शुभ हो, तर आगो सहित धुवाँ पनि छ भने चाहिँ यो राम्रो होइन, तपाईँलाई अशुभ फल प्रदान गर्दछ, बुझ्नु होला है। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र घरबाट निस्किँदा निस्किँदै शङ्खको ध्वनि सुनिनु, घन्टीको ध्वनि सुनिनु अथवा पूजा गरिरहेको आवाज, हरिनाम कीर्तन अथवा कुनै पनि भगवानको कीर्तन सुन्नु, भजन कीर्तन सुन्नु, घरबाट निस्किँदा निस्किँदै घरकै छेउछाउमा कतै छिमेकीमा पूजा लगाइरहेको छ अनि त्यहाँ हरिनाम जपिरहेको छ, भोली बाबाको नाम जपिरहेको छ, राम नाम जपिरहेको छ, यस्तो अवस्था हो भने अत्यन्त शुभ हो। शङ्खको ध्वनि छ अथवा घन्टको ध्वनि छ, कुनै पनि मन्त्रको उच्चारण छ, यस्तो प्रकृति हो भने अत्यन्त शुभ हुन्छ मित्र। मैले आज तपाईँलाई बताएको छु यो शकुन र अपशकुनको विषय र वस्तु, शुभ र अशुभ के हुन्छ त तपाईँ यात्रामा हिँड्दा अत्यन्त महत्त्वपूर्ण जानकारी दिएको छु मित्र। राष्ट्र अथवा राष्ट्र बाहिरबाट हेरेर साथ दिनुभएको छ। तपाईँ चिना टिप्पण केही देखाउन चाहनुहुन्छ, एपोइन्टमेन्टको लागि नम्बर राखिएको छ स्क्रिनमा, नम्बरमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो नाम दर्ता गर्न सक्नुहुन्छ। राष्ट्रमा हुनुहुन्छ भने पनि अथवा राष्ट्र बाहिरबाट पनि तपाईँ अनलाइनबाट पनि देखाउन सक्नुहुन्छ। यो चाहिँ पेमेन्ट गरेर देखाउने विषय र वस्तु हो मित्र है, त्यसका लागि नम्बर राखिएको हो। घरको वास्तु देखाउन चाहनुहुन्छ भने पनि स्क्रिनमा नम्बर दिएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। आज अत्याधिक महत्त्वपूर्ण ज्ञान तपाईँमाझ राखेको छु मित्र। पक्कै पनि यस्तै ज्ञानहरू त म लिएर नै आउँछु। स्क्रिनको नम्बरमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।